नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि त्यस्तो विषयवस्तुमा चर्चा गर्न चाहन्छु जुन कारक ग्रह पृथ्वीभन्दा 300 गुणा ठुलो छ र जुन कारक ग्रह परम उच्च राशिमा प्रवेश गरिसकेका अवस्था छन् र यो यस्तो खालको कारक ग्रह फेरि वक्री रहँदाखेरि यसको बल, यसको शक्ति 2 गुणा बढी वृद्धि रहनेवाला छ। 2 गुणा बढी वृद्धि रहँदै गर्दाखेरि तपाईँको लागि के कस्तो खालको प्रभावहरू पार्नेवाला छन् र यो बृहस्पति ग्रह वक्री रहने समय भनेको जम्मा जम्मी टोटली समय भनेको 121 दिन हो। 121 दिनमा 24 दिन उच्च राशिमा रहेर वक्री रहँदैछन् र भने बाँकी 97 दिन मिथुन राशिमा फेरि पुनः फिर्ता भएर वक्री रहँदैछन्। जम्मा जम्मी यो 121 दिन देवगुरु वृहस्पति वक्री रहँदै गर्दा तपाईँको जीवनमा कस्ता कस्ता खालका प्रभावहरू पार्नेवाला छन्, कस्ता कस्ता त्यस्ता चमत्कारी परिवर्तन तपाईँले पाउनुहुनेछ, लामो समयको नबनेको कामहरू तपाईँलाई सम्पन्न हुन सक्ने एउटा त्यस्तो एउटा ग्रहको त्यस्तो भाग्यको एउटा बागडोर तपाईँलाई लिएर आइरहेको पनि छ। त्यस्तो खालको बारेमा चर्चा गर्न चाहन्छु जुन राशि हो कालपुरुषको नवौँ राशि धनु राशि। धनु राशि भएका मेरा प्रिय महानुभावहरू, तपाईँको लागि अबको यो 121 दिन के कस्तो खालको परिवर्तनहरू रहनेवाला छन् त आजको भिडियो यो बारेमा रहनेवाला छन्। त्यो भएर तपाईँले प्लिज भिडियोमा एक लाइकको टार्गेट छ, लाइक गर्नु भएन भने प्लिज लाइक गरिदिनु होला। तपाईँको एक लाइकले आगामी दिनमा के कस्तो खालको भिडियो ल्याउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण भएको एउटा हौसला प्रदान गरिरहेको हुनाले तपाईँको एक लाइक जरुर अपेक्षा राख्न चाहन्छु र ढिलो नगरिकन अगाडि बढ्न चाहन्छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई तपाईँ हामीसँग जोडिनको लागि अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिहाल्नु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। म यहाँलाई अगाडि बढ्न चाहन्छु। आजको भिडियो विशुद्ध राशि कुण्डली अर्थात् चन्द्र कुण्डलीसँग आधारित छ। जति पनि धनुराशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि गरेर आजको भिडियो चाहिँ खास विशेष रहनेवाला छन्। आजको भिडियोमा मैले समेट्ने विषयवस्तुहरू वैदेशिक सम्बन्धीको मा चर्चा गर्न चाहन्छु। नम्बर 1 त तपाईँलाई मान सम्मानको योगमा चर्चा गर्न चाहन्छु, धन सम्पत्तिको विषयवस्तुमा महत्त्वपूर्ण चर्चा गर्न चाहन्छु र तपाईँलाई पराक्रम, दाजुभाइ, जग्गा जमिन, तपाईँको पारिवारिक सुख, पैतृक सुख, प्रेम प्रसङ्ग, रिलेसन, शिक्षा क्षेत्र कस्तो रहन्छन् योमा पनि चर्चा गर्न चाहन्छु भने व्यापार, बिजनेस, दाम्पत्य जीवन, भाग्य भविष्य, काम कार्य, जागिर, आय आम्दानी, यी सबै विषयवस्तुमा रहेर मूलत चर्चा गर्न चाहन्छु। त्यसैले यहाँ ढिलो नगरिकन अगाडि बढ्न चाहन्छु। बृहस्पति ग्रह तपाईँ धनुराशि भएका प्रिय महाहरू, तपाईँको राशिको स्वामी नै बृहस्पति ग्रह हो। यो बृहस्पति ग्रह उच्च राशिमा रहँदै गर्दाखेरि तपाईँलाई कस्तो खालको थडहरू, कस्तो खालका विचारहरू जन्मिनेवाला छन् त? तपाईँको राशिको स्वामी जब उच्च राशिमा बसेर त्यो पनि राशि कुण्डलीबाट अष्टम स्थानमा यो 24 दिन वक्री रहँदै गर्दाखेरि तपाईँको मनमा यस्तो एउटा जिज्ञासाहरू आउने गर्दछन् कि जो कोहीको जिज्ञासा अथवा जो कोहीको मनमा, जो कोहीको मन विचारमा तपाईँ सहजै तरिकाले प्रवेश गरेर जस्तो तरिकाको तपाईँले भावहरू, तर्कहरू तपाईँले सहजै मूल्याङ्कन गर्न सक्ने, सहजै देख्न सक्ने दृष्टि यहाँको जीवनमा प्राप्त हुनेवाला छन्। तपाईँ त्यस्तो एउटा अन्तर्यामी जस्तो प्रकारको व्यक्तित्व तपाईँ रहनुहुनेछ, जुन कुरा सायद तपाईँको लागि सपनाको माध्यमबाट होस्, सायद विपनाको माध्यमबाट होस्, कुनै पनि प्रकारको विशेषतामा तपाईँको दृष्टि ध्यानकर्षण रहनेवाला छन्। अर्थात् यसरी भनौँ, इन्टेन्सनल पावर अर्थात् तपाईँको सबकन्सियस माइन्ड त्यति धेरै एक्टिभ हुनेवाला छन्। त यो अष्टम स्थानमा बृहस्पति ग्रह बस्दै गर्दाखेरि यो अष्टम स्थान भन्ने बित्तिकै कस्तो हाउस हो त, यो बारेमा सबैभन्दा महत्त्वपूर्ण छ बुझ्न पर्ने आवश्यकताहरू। यो अष्टम स्थान भन्ने बित्तिकै रहस्यमयको हाउस हो। यो तपाईँसँग भएको ज्ञान छ नि, तपाईँसँग भएको ज्ञान, तर्क, धारणा, क्षमता, कला, सिपहरू हुन्छ नि, जति पनि छन् त्यो कुरालाई चाहिँ सहजै तरिकाले अर्कोलाई देखाइहाल्न मिल्दैन, त्यो प्रस्तुत गर्न मिल्दैन र योसँग यदि छ भने देखाउनु मिल्दैन। त्यस्तो प्रकारको रहस्यमयको स्थान हो यो अष्टम हाउस। र अष्टम हाउसले गुप्त जति पनि छ नि तपाईँसँग गएर अदृश्य प्रकारका कुराहरूलाई प्रस्तुत गर्छ। चाहे तपाईँसँग गएर त्यो ज्ञानका तर्क होस्, चाहे तपाईँ आध्यात्मिक खालका विषयवस्तुको ज्ञानका कुराहरूमा किन नहोस्, तपाईँले दिनुपर्ने अरू आफूसँग भएका ज्ञानहरू हुन्छ, तर त्यो ज्ञानलाई सहजै तरिकाले अर्को व्यक्तित्वलाई चाहिँ हस्तान्तरण गर्नको लागि नमिल्न सक्ने त्यस्तो खालको ज्ञानहरूलाई यसले प्रस्तुत गर्न सक्ने हो। त्यो मानेमा तपाईँको लागि यो अबको बृहस्पति ग्रह वक्र रहिरहेको 24 दिनले आमूल परिवर्तन पार्नेवाला छन्। यो बृहस्पति वक्र रहने समय भनेको यहाँहरूलाई कार्तिक महिनाको 28 गतेबाट मङ्सिर महिनाको 21 गतेसम्म यो बृहस्पति ग्रह उच्च राशिमा रहेर वक्र रहँदैछ भने त्यसपछि फेरि पुनः फेरि मिथुन राशिमै फिर्ता हुँदै गर्दाखेरि अष्टमी स्थानले यहाँको लागि तपाईँको लागि सबैभन्दा पहिलाको त गएर ज्ञानका कुराहरू हुन्छ, ज्ञान ढोकाहरू हेरिन्छन्। चाहे तपाईँ सपनामा सुतेको बेलामा होस्, कतिपय कुराहरू हुन्छन् जीवनमा, यस्तो हुँदैछन्, यस्तो आउँदैछ भन्ने जस्तो कतिपय कुरा त इन्टेन्सनल पावरहरू आउँछ, जस्तो तपाईँले सपनाको माध्यमबाट त्यस्ता विषयवस्तुलाई तपाईँले देख्न सक्नुहुन्छ, तर त्यो हो कि होइन कि भन्ने विषयवस्तु तपाईँलाई लिएर शङ्का, उपशङ्का, कन्फ्युजनहरू तपाईँलाई भइरहन सक्छ। जब त्यस्ता खालको घटनाक्रममा तपाईँले राति सपनामा देखेको यस्तो हुँदैछ, यस्तो आउँदैछ, इभन कतिपय कुराहरू हुन्छ नि, सपोज मैले चाहिँ यहाँलाई उदाहरण मात्रै दिएको, यस्तो खालका उदाहरणहरू तपाईँलाई दिँदै जाने क्रममा ती उदाहरणहरू तपाईँको लागि चाहिँ जीवनमा ती सबै कुराहरू विपनामा केही समय पश्चात केही समयको अन्तरालमा मिलिरहेको जस्तो अनुभवहरू तपाईँले प्राप्त गर्नुहुनेछ। त्यस्तो यो अष्टमी स्थानले प्रदान गर्ने यो रहस्यमयको स्थान हो। र यो अष्टमी स्थानमा गएर बृहस्पति गएर बस्दाखेरि यो कहाँको मालिक हो त भन्दा एउटा सुख हाउसको मालिक हो, एउटा सुख हाउसको मालिक हो, एउटा लग्न स्थानको मालिक हो। भनेपछि यो अष्टमी स्थान भनेपछि अष्टमी स्थानमा जाने बित्तिकै के हुन्छ त भन्दा तपाईँको यसले केमा ध्यान दिनुपर्ने हुन्छ, तर सुख हाउसको स्वामी अष्टम हाउसमा गएर फेरि उच्च भएर फेरि आफ्नै घरमा पनि दृष्टि दिनेछन् यो बृहस्पति ग्रहको प्रभावले गर्दाखेरि। त्यो भएर अष्टमी स्थानमा रहँदा बेला खुट्टाहरू सम्बन्धीको, ब्याक पेनहरू सम्बन्धीको, स्वास्थ्य सम्बन्धीको यो कुरामा तपाईँले मूलत सबैभन्दा मेन प्राथमिकता दिनुपर्ने हुन्छ। आफ्नो स्वास्थ्य अवस्थालाई ध्यान दिनुहोला, आफ्नो खानपिनलाई पनि तपाईँले ध्यान दिनुहोला, आफ्नो जीवन प्रणालीलाई पनि ध्यान दिनुहोला, आफूले लिएको ज्ञानहरू, तर्कहरू, विवेकहरू कतिको त्यो सुइटेबल छ, कतिको समाजको लागि हितकर छ भन्ने यो विषयलाई पनि तपाईँले मध्यनजर दिएर अगाडि बढिदिनु भयो भने अझ धेरै राम्रो खालको योगहरू तपाईँले पाउन सक्ने योग यहाँको जीवनमा प्राप्त रहनेवाला छ। बृहस्पति ग्रह यो अष्टमी स्थानमा बसिरहेको कारक ग्रह चाहिँ यसको दृष्टि सबैभन्दा बढी शक्तिशाली हुने गर्दछ। यसको एउटा दृष्टि जहाँ 12औं स्थानमा छ, अष्टम स्थानबाट बसिरहेको यो बृहस्पतिको दृष्टि आफू बसेको स्थानबाट पाँचौं स्थानको दृष्टि 12औं स्थानमा छ। 12औं स्थानबाट यहाँ बृहस्पतिको दृष्टि देख्दै गर्दा के रहन्छ त भन्दा यो यहाँको लागि तपाईँको लागि गएर झै झमेलाको हाउस हो। कानुन झै झमेलाको, कतिपय कोर्ट कचहरीको मुद्दा मामिलाको यो स्थान पनि यसले पनि लिने गरिदिन्छ। तपाईँलाई त्यो मामिलामा केही धन खर्चहरू हुन्छन्, तर केही मामिलामा तपाईँलाई गएर समस्या पनि पर्छन्, तर त्यो ठुलो प्रकारको क्षतिहरू हुनबाट वञ्चित गराउँदछ, तर तपाईँलाई गएर थाहा हुँदै जान्छन्, तर तपाईँ जीवनमा सन्तुष्टि हुन सक्ने आधारहरू तपाईँलाई रहँदैन। तपाईँ यो खालको समयमा के कस्तो खालका घटनाहरू तपाईँलाई आउनेवाला छन् त भन्दा चाहे तपाईँले दाम्पत्य जीवनसँग यो समस्याका कुराहरू होस्, चाहे तपाईँको प्रेम सम्बन्धीको कुराहरू होस्, वा चाहे तपाईँको रिलेसनमा बसेका कतिपय समस्याहरू हुन्, यो कुरामा समस्याहरू चाहिँ आउन सक्छन्। त्यो कुरामा तपाईँले ध्यान दिनुपर्ने चाहिँ रहनेवाला हो तपाईँलाई यो बृहस्पतिको अष्टम स्थानको गोचरले। तर बृहस्पति यहाँ रहँदै गर्दाखेरि तपाईँले यो स्थानबाट तपाईँको गएको कागजी झै झमेलाहरू, डकुमेन्ट सम्बन्धीको इस्यु त मैले तपाईँलाई माथि भने कतिपय कुराहरू आउन सक्छ, यो कुरामा ध्यान दिनु होला। आफ्नो डकुमेन्टहरू, आफ्नो कागजपत्रहरू जो कसैलाई गएर तपाईँ सहज तरिकाले नदिनु होला, विश्वास नगर्नु होला, तपाईँ विश्वास गर्ने आधारहरू खोज्नु होला, उहाँहरूसँग त उनीहरूले भेरिफाई गर्नु होला। तपाईँलाई गएर एकपल्ट राम्रो गर्दैमा अर्कोपल्ट राम्रो गर्छ भन्ने छैन, समयपछि तपाईँलाई गएर अनुकूल नआउनु पनि सक्छन्। यो कुरामा तपाईँ मध्यनजर दिएर अगाडि बढिदिनु होला, विचार गर्नु होला, चनाखो रहनु होला। यो स्थान भन्ने बित्तिकै त वैदेशिक सम्बन्धीको स्थान हो, विदेशहरूको स्थान हो। भनेपछि तपाईँलाई लग्नको समय अष्टम स्थानमा गएर जाने बित्तिकै तपाईँलाई के रहन्छ त भन्दा यो समय तपाईँ वैदेशिक सम्बन्धीको यात्राहरू गर्नको लागि यो महत्त्वपूर्ण समय हो। चाहे तपाईँ धनुराशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो कारग्रह कहिलेबाट यस्तो खालको स्थानान्तरण परिवर्तन भइरहेको परिस्थिति छ त भन्दा यो कार्तिक महिनाको 2 गतेबाट बृहस्पति ग्रह अष्टम स्थानमा गएको थियो होइन। ग्रहले जब अष्टम स्थानमा घर परिवर्तन गर्छ नि, अष्टम स्थानमा घर परिवर्तन गरेर भन्दा यसको 2-4 दिन अगाडिबाट तपाईँलाई यसको परिणामहरू देखिन थाल्छ। जस्तो लग्नको समय अष्टमी स्थानमा जाने बित्तिकै के हुन्छ भने स्थान परिवर्तन हुन्छ। तपाईँ लामो समयदेखि कुनै पनि कन्डिसनहरूमा, कुनै पनि प्रकारको परिस्थितिहरूमा तपाईँले जुन कार्तिक महिनाको 2 गतेभन्दा 4-5 दिन हप्ता दिन अगाडिको टाइमिङबाट यताको समय परिस्थिति, यो मङ्सिर 20 गतेभित्रको यो समय परिस्थितिमा तपाईँले नजानिदो पाराका कष्टहरू पाइरहनु भएको छ तपाईँले जीवनमा। किन तपाईँलाई चाहे तपाईँ एक कुनै स्थानमा बस्नु भएको थियो भने कोठामा बसिरहनु भएको थियो भने केही काम विशेषले, समस्याले, केही दुःखको कार्यले गर्दाखेरि तपाईँ स्थान परिवर्तन गर्नुपर्ने परिस्थितिहरू बनेको थियो। चाहे तपाईँलाई मावलीका माध्यमतिर बनिरहेका कष्टका सामनाहरू गर्नको लागि त्यो ठाउँमा तपाईँ सरिक हुनुपर्ने विषयवस्तु होस्, चाहे तपाईँ कोठा छोडेर अर्को कोठामा जानुपर्ने यहाँको विषयवस्तुहरू होस्, चाहे तपाईँ एउटा जिल्ला छोडेर अर्को जिल्लामा जानुपर्ने यहाँको परिस्थिति किन नहोस्, चाहे तपाईँ यो देशै छोडेर अर्को देशमा जान सक्ने यहाँको परिस्थिति किन नहोस्, तपाईँलाई यसले स्थान परिवर्तनको योग जरुर बनाउँदैछ। यो अष्टम स्थानमा बसिरहेको बृहस्पतिको योगले त्यसले झन् बाह्रौँ स्थानमा देखिँदाखेरि तपाईँलाई वैदेशिक सम्बन्धीको चाहना छ, तपाईँ आफ्नो डकुमेन्टहरू आफ्नो कागजपत्रहरू अगाडि बढाउँदै गर्नुहुन्छ भने एकदम धेरै त्यसलाई भेरिफाई गर्नुहोस्। कागजपत्र मैले चालेको कागजपत्र ठिक छ कि छैन, यो मिलेको छ कि छैन, सबै कुरालाई तपाईँले गएर रिचेक गर्नुहोस्। बुझेका मान्छेहरूसँग तपाईँ सरसल्लाह लिनुहोस्। त्यो ढङ्गबाट गरिसकेपछि अब अगाडि बढाउनुहोस्। तपाईँलाई भिसाहरू लाग्न सक्ने चान्सेस यहाँ विदेशको योगहरू तपाईँलाई प्राप्त हुन सक्ने योग तपाईँ धनुराशिको लागि बनिरहेको परिस्थिति नितान्त जरुर छ। र यहाँको लागि यो स्थानबाट हेर्दाखेरि अर्को के भन्दा गएर यहाँलाई अघिल्लो जन्म तपाईँलाई गएर यसले मोक्षको हाउस पनि यो मोक्ष हुन्छ नि, तपाईँ गएर जीवनको उत्तरार्धको कन्डिसनमा तपाईँ रहनुहुन्छ। बृहस्पति ग्रह अष्टम स्थानमा छ, तर तपाईँको जीवन अलिकति गएर आनन्द प्राप्त गरौँ, भगवान्को शरणमा लीन रहौँ होइन, ध्यान मेडिटेसन तपाईँलाई आनन्दले खुलियोस्, यी कतिपय कुराहरू हुन्छ नि। यस्तो खालको मा पनि तपाईँ आबद्ध रहनुहुन्छ। यस्ता फिल्डहरूमा तपाईँ आफ्नो प्रशिक्षण दिइरहनु भएको छन्। एवं कतिपय कुराहरू भने तपाईँको त्यो क्षमताले कतिपय व्यक्तिमा त सकारात्मक परिवर्तनै पार्छन्, यसले तपाईँलाई मात्रै नभए अरूलाई पनि पार्न सक्छन्। त्यो सकारात्मक परिवर्तन, सकारात्मक प्रकारको रिजल्टहरू अरूलाई पनि दिन सक्ने खालको योग छ। तपाईँमा पनि त्यस्तो खालका ज्ञानहरू, केही रोचक प्रकारको गुप्त रहस्यमयका ज्ञानहरू तपाईँले प्राप्त गरिरहन सक्ने समय तपाईँले पाउँदै गर्नुहुनेछ। यो मानेमा तपाईँको लागि यो बृहस्पतिको बाह्रौँ स्थानको गोचर अर्थात् बाह्रौँ स्थानको यो बृहस्पतिको दृष्टि सबै वक्र भएको दृष्टि सबैभन्दा बढी शक्तिशाली छ, यो मानेमा छ। यसको आफू बसेको स्थानबाट सातौँ ठाउँको दृष्टि धनस्थानमा छ। धन सम्पत्ति, आफन्त, नातागोता, इष्टमित्र, कुलकुटुम्ब होइन, तपाईँले बोलेर खान सक्ने पेसा व्यवसाय, यी सबै कुरामा तपाईँको फिल्डहरू तपाईँ पर्दछ भने तपाईँलाई के रहन्छ त भन्दा सबैभन्दा पहिले त यो आफन्ततिर जाउँ। आफन्त, नातागोता, इष्टमित्रहरूलाई तपाईँले गएर हेर्न सक्ने खालको घटनाक्रम तपाईँलाई बन्न सक्छ। किन तपाईँले आफूलाई भन्दा बढी आफन्तलाई ध्यान दिनुपर्ने खालको परिस्थितिहरू तपाईँलाई बनिरहेको परिस्थिति छन्। चाहे त्यो मावली हुन सक्छन्, चाहे आफ्नै घरहरू हुन सक्छन्, आफ्नो चाहेहरू आफ्नै नजिकको मान्छेहरू किन नहुन सक्छन्, यो खालको परिस्थिति तपाईँलाई बन्दैछन्। कहिलेबाट बन्दै आइरहेको परिस्थिति छ त भन्दा तपाईँ धनुराशि भएका प्रिय मानवहरू तपाईँको लागि चाहिँ यो कार्तिक महिनाको 2 गतेबाट बृहस्पति ग्रह जब कर्कट राशिमा प्रवेश गर्छन्, त्यो प्रवेश गरेर अन्त हप्ता दिनबाट यस्तो खालको फलहरू पाइरहनु भएको छ। तर पनि बक्री चाहिँ यहाँको लागि कार्तिक महिनाको 28 गतेबाट हुँदैछन्। यसको रिजल्ट चाहिँ अझै यसले त्यसको फिडब्याकहरू तपाईँले हुन्छ नि जीवनमा आफूलाई जतिसुकै जस्तो प्रकारको कन्डिसनमा रहे पनि आफ्नो जीवन जसरी चलाए तापनि फलानुले चाहिँ आएर हेरिदियो है, फलानुले आएर गरिदियो है, आफ्नो एउटा कर्तव्य, आफ्नो एउटा दायित्व निर्वाहहरू उचित ढङ्गबाट निर्वाह गरे धेरै राम्रो छ भन्ने जस्तो खालका सम्मानजनक परिस्थिति तपाईँले आफ्नो नातागोता कुलकुटुम्बबाट तपाईँले हर हमेसा पाइरहनुहुन्छ। यस्तो खालको वचनको एउटा आश्वासन तपाईँले जीवनमा पाउँदै जान सक्ने समय तपाईँ धनुराशिको लागि बनिरहेको परिस्थिति छ। त्यसैले तपाईँले यो समय परिस्थितिमा तपाईँलाई के रहन्छ त भन्दा तपाईँलाई ध्यान दिनुपर्ने कुराहरू छ। किनभने तपाईँ धनुराशिको लागि गएर चौथो स्थानमा शनि ग्रह छ, चौथो स्थानको स्वामी फेरि अष्टम स्थानमा गएर बसेको छ। त्यो भएको हुनाले तपाईँमा कतिपय व्यक्तित्व छ नि, त्यो मान्छेले तपाईँले विश्वास गर्नुहुनेछ। विश्वास गरे नपर्ने मान्छेलाई विश्वास गर्ने, उधारो दिने नपर्ने मान्छेलाई उधारो दिन सक्ने, यस्तो खालको कन्डिसनले तपाईँको सञ्चित धन रकम, तपाईँको लगानी, काम कार्य, प्रपर्टी, सम्पत्तिहरू कतिपय कन्डिसनमा थोरै फस्न सक्छ कि भन्ने खालको भनेको छ। कतिपय महत्त्वपूर्ण प्रकारको पुरुषार्थको योग नि भनेको छ। त्यो पुरुषार्थको योगलाई तपाईँले जीवनमा एउटा ऊर्जाको परिणतमा तपाईँ ढाल्नुहोस्, धेरै राम्रो बन्न सक्ने समय यहाँ धनुराशिको लागि बनिरहेको परिस्थिति छ। त्यसै तपाईँ धन सम्पत्तिको प्राप्ति रहन सक्ने योग पनि भनेको छ। धन सम्पत्ति फसेको छ, उठाउनु पर्ने छ, अब तपाईँ बिस्तारै भए पनि उठाउन सक्नुहुन्छ। तपाईँले एउटा हुन्छ नि एउटा मानवीय एउटा मूल्य मान्यतालाई आत्मसात गरेर तपाईँ अगाडि बढ्नुहुनेछ। किन तोड्ने, किन यसलाई नराम्रो गरिहाल्ने, तर यसलाई यसै यो माध्यमबाट लिने, यो माध्यमबाट उठाउने, यी पनि कुराहरू हुन्छ नि। यस्तो खालको विचार, यस्तो खालको धारणा तपाईँले लिँदै जान सक्ने योग यहाँ तपाईँ प्रिय तपाईँ धनुराशि भएका प्रिय महानुभावहरू तपाईँको लागि बनिरहेको छ। धनुराशि भएका प्रिय महानुभावहरू, दोस्रो स्थान भन्ने बित्तिकै यहाँको लागि के हो त भन्दा बोलेर खान सक्ने फिल्ड हो। चाहे तपाईँ जुनसुकै प्रकारको फिल्डहरू हुन्छ नि, चाहे तपाईँ व्यापार गर्नुहुन्छ, चाहे तपाईँ कुनै पनि मिडिया सेक्टर चलाउनुहुन्छ, चाहे तपाईँ बैङ्किङसँग सम्बन्धित सेक्टर रहनुहुन्छ, तपाईँ अथवा तपाईँ काउन्सिलिङ गर्नुहुन्छ होइन, यो सबै सेक्टरमा तपाईँलाई यो बृहस्पतिको दृष्टिले राम्रो रहन्छ। बृहस्पति ग्रह भनेको चाहिँ अध्यात्मकै कारक ग्रह हो, ज्ञानकै कारक ग्रह हो, विचारकै तर्ककै कारक हो, यो भिजनको के नै कारक ग्रह हो। यस्तो खालको कारक ग्रहले तपाईँलाई दोस्रो हाउसमा दृष्टि देख्दाखेरि तपाईँमा जीवनमा आमूल परिवर्तनहरू तपाईँले यी माध्यमहरूमा पाउँदै जानुहुनेछ। त्यो भएको तपाईँलाई सबैतिरबाट राम्रो खालको योग छ। चाहे तपाईँ यो समयपछिमा चाहे IT engineer सेक्टरहरूमा, प्राविधिक सेक्टरमा किन नहुने, त्यस्तो खालको समय छ भने अब कसरी अगाडि बढ्ने त जीवनको कन्डिसनहरूमा म उचित ढङ्गबाट उचित प्रकारको पारिश्रमिकहरूबाट तपाईँ यो ढङ्गबाट अगाडि बढेँ, मैले जे गरेँ राम्रो गरेँ भन्ने खालको विचारहरू, भन्ने खालका तर्कहरू तपाईँले जीवनमा पाउँदै जानुभएको परिस्थिति नितान्त जरुरी छ। त्यो मानेमा तपाईँको लागि सकारात्मक छ। प्रिय तपाईँ धनुराशि भएका प्रिय मानवहरू, बृहस्पति ग्रहको यो बृहस्पति ग्रहको नवौँ चरणको दृष्टि यहाँको लागि सुख हाउसमा छ, हृदयको स्थानमा छ, आफ्नै घरमा दृष्टि देखिँदैछन्। नवौँ चरणको दृष्टि बृहस्पतिले यो के हो त सुख हाउस हो। सुख सुविधाको विशेषतामा तपाईँको जति पनि सम्पत्तिहरू छन् त्यो केही न केही हदसम्ममा वृद्धि रहन सक्छन्। तपाईँको नजानिदो पाराले, नबुझेको पाराले सोझो साझो तरिकाले तपाईँ अगाडि बढ्नुहुनेछ। तर त्यो सम्पत्तिहरू कसरी आफ्नो हातमा पार्ने, कसरी कुन ढङ्गबाट लिन सक्ने भन्ने कुरालाई तपाईँलाई यो बृहस्पति ग्रहले महत्त्वपूर्ण ढङ्गबाट लिने भएको हुनाले तपाईँलाई यसले सफल बनाउँदैछ। र त्यो भएर तपाईँको के हुन्छ भन्दाखेरि तपाईँलाई पारिवारिक रूपबाट, जग्गा जमिनका कुराहरूबाट, चाहे तपाईँको घरायसी मामिलाका घरको माबाट वा तपाईँको लागि यसले सवारी साधनको कुराहरूबाट सफलता दिनेछन्। वा तपाईँ सवारी साधन जोड्नुहुन्छ, यो समय तपाईँलाई राम्रै परिस्थिति छ, किनभने तपाईँमा भएको सम्पत्तिहरूलाई तपाईँलाई गएर टोटल्ली माइनसमा पुगेर पुरै कोल्यासै बनाउँदैन तपाईँको भएको सम्पत्तिहरूलाई, किन यसले जोडेर आजलाई मात्रै नभइकन भोलि भविष्यसम्मको लागि दृष्टि देखेर अगाडि बढ्न सक्ने भिजन तपाईँलाई यो बृहस्पतिको दृष्टिले चतुर्थ स्थानमा पारेको प्रभावले पारिदिँदैछ। त्यो भएर तपाईँलाई गएर कसको आशीर्वाद छ? माताको आशीर्वाद छ, तपाईँलाई गएर छरछिमेकीको आशीर्वाद छ तपाईँको लागि, किन तपाईँले गएर छरछिमेकीमा पनि तपाईँले सत्कर्म गर्नुहुन्छ, राम्रै काम गर्नुहुन्छ, परेको बेलामा तपाईँ उचित ठाउँमा पुगिदिनुहुन्छ। तर बृहस्पतिको ग्रहको ज्ञानको कारक ग्रह हो, देवताको पनि गुरु हुन् यो बृहस्पति। तब त्यो भएको हुनाले तपाईँ कति सङ्कट परेको बेलामा, कतिपय कन्डिसनको बारेमा तपाईँ जीवनमा मौन रहन सक्ने कन्डिसन तपाईँलाई रहन सक्नुहुन्छ। मौन बसेर अथवा तपाईँ नबोलेर तपाईँ आफ्नो विषयवस्तुलाई जित्न सक्ने अथवा आफ्नो विषयवस्तुलाई माथि लान सक्ने पछि तपाईँलाई पारिदिँदैछन् यो बृहस्पतिको प्रभावले गर्दाखेरि। त्यो भएर तपाईँलाई गएर यो समयपछि तपाईँ जग्गा जमिनमा लगानी गर्नुहोस्, राम्रो छ। तपाईँलाई गएर घर बनाउनुहोस्, समग्रमा राम्रै छ। सञ्चित धन रकममा केही खर्च त स्वाभाविक रूपमा रहन सक्छ, तर पनि यसले गर्दा आगामी दिनमा भविष्यसम्मको लागि सकारात्मक प्रकारका प्रभावहरू तपाईँलाई अवश्य पनि यसले पार्नेवाला छन्। र तपाईँको लागि हृदयसँग सम्बन्धित दूरदृष्टिताको एउटा त्यो दृष्टिहरू तपाईँले देख्नुहुनेछ। प्रेम प्रसङ्गमा केही समस्याहरू, केही दरारहरू आउँदै जान्छन्, तर त्यसलाई पनि उचित ढङ्गबाट मिलाउँदै जान सक्ने कन्डिसन तपाईँलाई गएर भनिरहेको परिस्थिति नितान्त जरुर छ। तर यो बृहस्पति ग्रह फेरि मङ्सिर महिनाको 21 गते पश्चात पुनः मिथुन राशिमा फिर्ता हुँदैछन्। यो स्थानमा बस्दै गर्दाखेरि अब के कस्तो फल पाउँदै गर्नुहुनेछ भन्दाखेरि यो सातौँ घर भन्ने बित्तिकै तपाईँलाई गएर कुनै पनि वस्तुसँग सम्बन्धित हो, कुनै पनि लक्ष्मीलाई प्रदान गर्छ यो सातौँ स्थानमा, किन लग्नको स्वामी नै केन्द्रमा रहन्छन्, उचित राम्रो योग छ। चौथो स्थानको स्वामी आफ्नो घरबाट चौथो स्थानमा बस्दैछन्, सातौँ स्थानमा बस्दैछन् भनेको सातौँ स्थान लक्ष्मीसँग जोडिएको, जुन लक्ष्मीको विशेष कृपाहरूलाई प्रदान गर्ने भएको हुनाले लक्ष्मीको कृपा पाउनलाई तपाईँले कस्ता कस्ता कुराहरूलाई जोड्ने हो, कुनै पनि प्रकारको भौगोलिक इनर्जीहरूको लागि भौगोलिक वस्तुहरूलाई कसरी क्यालकुलेसन गर्ने हो, त्योलाई नै महत्त्वपूर्ण ढङ्गबाट यसले लिने गर्दछ मूलत बृहस्पतिको यो गोचरले। बृहस्पति सातौँ स्थानमा जब यहाँको लागि कार्तिक महिनाको 28 गते चाहिँ कर्कट राशिमा त अष्टम स्थानमा गोचर गर्छन् र फेरि मङ्सिर महिनाको 21 गते मिथुन राशिमा फिर्ता भएर मङ्सिर महिनाको 21 गतेबाट चैत्र महिनाको 1 गतेसम्म यो 97 दिन बृहस्पति मिथुन राशिमै रहेर गोचर गर्छन्, तर वक्री भएर गोचर गर्छन्। वक्री हुँदा तपाईँलाई गएर तपाईँ के केमा रहनुहुन्छ सफल रहन्छ त सातौँ स्थानले भन्दाखेरि तपाईँ गएर आध्यात्मिक सेक्टरमा तपाईँको मन अवश्य पनि तपाईँले जानेवाला छन्। आध्यात्मिक प्रकारको शक्तिहरू तपाईँलाई गएर विचार पनि रहन सक्छन्। चाहे तपाईँ यदि धार्मिक सम्बन्धीका पूजापाठहरू सम्बन्धीका केही काम कार्यहरूको व्यापार बिजनेस नै किन नहोस्, त्यस्तो विषयवस्तुमा तपाईँलाई सफल बनाउँछ।
वा त्यस्तो खालका काम कार्यहरू गर्न सक्ने दृष्टिकोणहरू तपाईँलाई यसले एकदम धेरै मनैबाट भित्रैबाट तपाईँलाई जागरुक हुँदै जान सक्ने योग छ। यो समयपछिमा तपाईँलाई के रहन्छ त भन्दाखेरि तपाईँमा कुनै प्रकारको हुन्छ नि ज्योतिषहरू, तन्त्रहरू, वास्तुहरू, विविध प्रकारको विषयमा तपाईँ त्यही सेक्टरमा काम गर्नुहुन्छ नि त्यो सेक्टरमा नसोचेको सफलता पाउनुहुनेछ। नसोचेको इन्टरनेसनल पावर अथवा गड गिफ्ट भनौँ अथवा तपाईँले जन्मजात यस्तो खालको पावर इनर्जीहरूलाई यसले प्रदान गर्न सक्छ, जुन यसले तपाईँलाई गएर सबैभन्दा बढी शक्ति दिने हो। व्यापारमा सफलता पाउनुहुनेछ। पार्टनरसिप अथवा जीवन साथी बिचमा एकदम धेरै राम्रो खालको घनीभूत प्रकारको सम्बन्धहरू तपाईँले पाउनुहुनेछ। कूटनीतिक मामिलामा तपाईँले राम्रै खालको सपोर्टहरू मिल्दै जान सक्नेछन्। तपाईँलाई सबैतिरबाट सपोर्टको भावनाहरू, सपोर्टहरू तपाईँलाई हुँदै जान सक्ने समय परिस्थिति तपाईँले जीवनमा अनुभूति गर्दै गर्नुहुनेछ। यो स्थानमा बृहस्पति ग्रहको दृष्टि चाहिँ यहाँको लागि लाभ हाउसमा छ। लाभ हाउसमा दृष्टि रहनुले भनेको सबैतिरबाट इन्कमको वातावरण बन्न सक्छ। तपाईँले चाहे जे काम गर्नुहुन्छ तपाईँले इन्कमकै वातावरण बन्छ। व्यापार गर्नुहुन्छ इन्कमकै वातावरण बन्छ। कहीँ कतितिर तपाईँले केही सुझाव सल्लाहहरू, मार्ग निर्देश दिनुहुन्छ, कतिपय कुरा इन्कमै रहन सक्छन्। पैसा मात्रै नभए पनि तपाईँले गएर राम्रो प्रकारको सपोर्टहरू, कतिपय विषयवस्तुको उपहारहरू केही चिज पाउनुहुन्छ नि त, त्यो पनि तपाईँलाई राम्रै खालको सपोर्टहरू मिल्छ, इन्कमै बढ्न सक्छन् होइन। सबैतिरबाट तपाईँले जे काम गर्नुहुन्छ, चाहे तपाईँ IT सम्बन्धीमा रहनुहुन्छ, चाहे तपाईँ इन्जिनियर सेक्टरमा रहनुहुन्छ, चाहे तपाईँ विद्यार्थी हुनुहुन्छ, सबैतिर रहनुहुन्छ, जे गर्नुहुन्छ तपाईँलाई गएर सपोर्ट मिल्नेछ। तपाईँको हरेक विषयवस्तुमा म्याग्निफाई बनाउँदै लान्छन्। तपाईँलाई गएर दिन दुना रात चौगुना जस्तो तरिकाको भाग्योदयको सङ्केतहरू तपाईँलाई लान सक्ने सङ्केत यो बृहस्पतिको प्रभावले तपाईँलाई बनाइरहेको परिस्थिति नितान्त जरुरी छ। र यो बृहस्पति ग्रहको अर्को एउटा दृष्टि रहन्छ, बृहस्पति ग्रहको सातौँ चरणको दृष्टि लाभ स्थानमा रहेको त सबैतिरबाट लाभ हो, चाहे तपाईँलाई उपहार हुन सक्छन्, चाहे तपाईँले गरेको कामको लगानीको नाफा हुन सक्छन्, सबैतिरबाट इन्कमको वातावरणको नाफा बनाउँछ भने लग्नमा रहँदा के रहन्छन्, अब तपाईँलाई लग्नको आफ्नै घरमा दृष्टि देखिन्छ बृहस्पतिले वक्री भएर, त्यो पनि उच्च को फल तपाईँलाई दिने हो। यस्तो अघि पछिको भन्दा दुई गतिको फलहरू दुई गुणाको बढी फल मिल्ने गर्दछन्। त्यसैले भएर तपाईँले जीवनमा विगतको टाइमिङ कति काम कार्य गर्नुभएको थियो, त्यो काम कार्यको उचित पारिश्रमिक तपाईँले पाउनु भएको छैन भने यो समयमा पाउन सक्ने सङ्केत छ तपाईँको लागि। यो समय तपाईँलाई यो मानेमा राम्रो छ कि तपाईँलाई गएर जागिरी खानु भएको छैन, जागिरी खान सक्ने योग छ। जागिरी खाइरहनु भएको थियो, स्यालेरी वृद्धि भएको छैन, स्यालेरी वृद्धि हुन सक्ने योग छ। तपाईँको लागि यो समय परिस्थितिमा कुनै पनि काम बनेको थिएन, जीवनमा नैराश्यता, दुःख कष्टहरूबाट तपाईँ सामना गर्नुभएको थियो, त्यो विषयवस्तुलाई चिरेर अगाडि बढ्न सक्ने परिस्थिति छ। तपाईँको लागि सी ठाडो बनाएर मनोबलका साथ, उच्च विचारका साथ, आत्मविश्वासका साथ हिँड्न सक्ने समय परिस्थिति छ। त्यो मानेमा तपाईँको लागि राम्रो खालको समय परिस्थिति देवगुरु बृहस्पतिले बनाउँदैछ। यो मानेमा तपाईँको सबैभन्दा उत्कृष्ट टाइमिङ, उत्कृष्ट प्रकारको योग तपाईँ कसले पाउँदै गर्नुहुन्छ, धनुराशिले पाउँदै गर्नुहुनेछ। यो बृहस्पतिको दृष्टि अर्को एउटा चरणको दृष्टि कहाँ रहँदैछ त भन्दाखेरि लग्नमा रहँदा तपाईँको विचार हो, सबको शिर हो, शिर नै तपाईँको एकदम उच्च रहन सहने सक्नेछ। तपाईँले जहाँ बसेर काम गर्नुहुन्छ नि त्यो ठाउँमा तपाईँको एउटा प्रभुत्व, तपाईँको ज्ञान, तर्क, भिजन तपाईँले दिनुहुनेछ। चाहे तपाईँ दसौँ वर्षदेखि काम गर्नुभएको होस्, चाहे तपाईँ भर्खरै काम गर्नुभएको हुन्छ, त्यो तपाईँले एउटा आफ्नै प्रकारको एउटा मौलिकता, आफ्नै प्रकारको पहिचान तपाईँले दिँदै गर्नुहुन्छ। विद्यार्थीवर्गहरूलाई त यो समयपछिमा तपाईँ अगाडि बढ्नुहुनेछ। तपाईँको पढाइ राम्रै रहन्छन्, पढाइमा कुनै पनि परीक्षा दिँदै गर्नुहुन्छ, त्यो परीक्षा तपाईँ सहज ढङ्गबाट पास गर्नुहुनेछ। लोकसेवाको कतिपय महत्त्वपूर्ण तयारी गर्दै गर्नुहुन्छ, यो समयमा तपाईँलाई पास हुन सक्ने, अगाडि बढ्न सक्ने योग छ। दाम्पत्य जीवनमा जोडिन चाहनुहुन्छ भने मङ्सिर महिनाको 21 गतेसम्म दाम्पत्य जीवनलाई प्राथमिकता नदिनुहोस्। त्यसपछि यो कन्डिसन यहाँको लागि यो समयपछिले राम्रो रहन्छन्। घरबारहरू जोडिन सक्ने योग छ, चाहे घरबार तपाईँ विवाह गरेर जोडिनुहुन्छ, चाहे तपाईँ सम्पत्ति जोडेर जोड्न सक्नुहुन्छ। यो खालको समयपछि तपाईँलाई गएर बृहस्पतिको प्रभावले बनाएको पछि छ भने बृहस्पतिको दृष्टि एउटाले तेस्रो स्थानमा छ। तेस्रो स्थान भन्ने बित्तिकै के हो त भन्दाखेरि पराक्रम हो। पराक्रम वृद्धि भएर जान सक्छन्। चाहे तपाईँ जुनसुकै काम कार्य गर्नुहुन्छ नि, तपाईँ चाहे पत्रकारिता गर्नुहुन्छ, चाहे तपाईँ IT रहनुहुन्छ, चाहे तपाईँ मेडिकल सेक्टरमा रहनुहुन्छ, चाहे तपाईँ टेक्निकल फिल्डमा रहनुहुन्छ, चाहे तपाईँ टिचर रहनुहुन्छ, चाहे तपाईँ स्कुलमा के अरे चाहे तपाईँ स्कुलमा कुनै पनि प्रकारको जिम्मेवारीको काम गर्नुहुन्छ, एकाउन्टेन्ट रहनुहुन्छ होइन, तपाईँ कृषि काम कार्य गर्नुहुन्छ, सबै प्रकारको काम कार्य गर्नुहुन्छ, राम्रै छ। घरायसी मामिलामा तपाईँ गृहिणी हुनुहुन्छ, तपाईँलाई गएर घरमा राम्रै प्रकारको उचित प्रकारको वातावरणमा रहन सक्छन्। फलानुले राम्रै गर्यो, यो प्रकारको दायित्व निर्वाह गर्यो, यो ठाउँमा अर्को मान्छे भए गर्न सक्दैनन्, राम्रै मान्छे पाइयो अथवा भन्ने यस्तो कतिपय कुराहरू हुन्छ नि। अप्रत्याशित तरिकाले तपाईँले यस्तो खालको मान सम्मान पाउनुहुनेछ। यो स्थान भनेको दाजुहरू अग्रजहरूको स्थान पनि हो, भनेको दाजुहरू अग्रजहरूकोबाट पनि तपाईँले सपोर्ट पाउनुहुनेछ।
यो मान्छेले गरेको छ, यो मान्छेले गर्न सक्छ, यसको दृष्टि छ, यसको ज्ञान छ, यसको तर्क छ, यो अलिकति बुझेको मान्छे हो होइन, सबै हाम्रो लागि चाहिन सक्छन्। कतिपय मान्छेमा रिसाउन सक्छन्, कतिपय कुरामा गएर बाँध्न पनि सक्छन्, तर काम पनि गर्न सक्छन्, बोल्न पनि सक्छन् भन्ने जस्तो खालको यस्तो परिस्थिति तपाईँलाई पाउने हुनेछ। तर तपाईँको लागि यो स्थान चाहिँ तपाईँलाई धेरै कुराले गर्दा सपोर्ट मिल्ने हो। तर यो स्थान के हो? सूचनासँग जोडिएको स्थान पनि हो। सूचनासँग कुनै पनि प्रकारको हुन्छ नि, विभिन्न प्रकारको इन्फर्मेसनहरू हुन्छ नि, त्यो ज्ञानहरू, तर्कहरू हुन्छ नि, दृष्टि हुन्छ नि, भिजन हुन्छ नि, त्यो तपाईँले कुनै न कुनै ढङ्गबाट तपाईँले पाउँदै जानुहुनेछ। त्यो मानेमा तपाईँलाई सबैभन्दा सकारात्मक छ। तपाईँको दृष्टि, तपाईँको भिजन आजलाई मात्रै नभइकन भोलि भविष्यसम्मको लागि राम्रो रहन सक्ने परिस्थिति तपाईँलाई तेस्रो स्थानले पारिदिन्छ। तेस्रो स्थान भन्ने बित्तिकै श्वास प्रश्वाससँग सम्बन्धित, छातीहरूसँग सम्बन्धित, स्वास्थ्य सम्बन्धी विविध प्रकारको कुराहरूले तपाईँलाई साथ दिन सक्छन् मङ्सिर महिनाको 21 गते पश्चात तपाईँलाई जीवनको लागि चाहिँ। र त्यो भएर यहाँको लागि गएर घाँटी सम्बन्धी, श्वास प्रश्वास सम्बन्धी, छाती सम्बन्धीले राम्रो खालको योगहरू तपाईँलाई फिडब्याकहरू पाउनुहुनेछ। तपाईँलाई आइरहेको विभिन्न प्रकारका स्वास्थ्य सम्बन्धीहरूबाट तपाईँ मुक्त रहनुहुनेछ। तपाईँको स्वास्थ्यमा कुनै प्रकारको समस्या आइरहेको छ, राम्रो परिस्थिति छ, तपाईँ यो खालको कन्डिसनमा हरेक काम कार्य बिग्रिरहेको परिस्थिति छ। दक्षिण पश्चिमतिरको कर्नरमा तपाईँ आफ्नो, अर्थात् यो यसरी भनौँ, पश्चिमतिरको भागतिर तपाईँको घरको चाहिँ बिचको भागबाटलाई उत्तर पूर्व पश्चिम पार्दाखेरि घरको चाहिँ पश्चिम भागतिर तपाईँको आफ्नो रुम पर्छ, आफ्नो स्थान पर्छ भने तपाईँले ध्यान दिनुपर्ने समय परिस्थिति यहाँको जीवनमा प्राप्त भइरहेको परिस्थिति छ। त्यही भएर तपाईँले के कुरामा ध्यान दिनुहोस् भन्दाखेरि आफ्नो शयन कक्षलाई पूर्व उत्तर, पूर्व दक्षिण पार्नु सकभर तपाईँले यहाँले के कतातिर नपार्नु त भन्दाखेरि दक्षिण पश्चिमतिरको कर्नरमा नपार्नुहोस्, त्यो तपाईँलाई राम्रो रहनेवाला छन्। तपाईँको आफ्नो जन्मपत्रिकामा वृहस्पति ग्रह कस्तो पोजिसनमा छ, वृहस्पति ग्रह कसरी बसेको छ, वृहस्पति ग्रह तपाईँको जन्मपत्रिकामा उच्च भएर बसेको छ कि स्वगृह भएर बसेको छ कि मित्रगृह भएर बसेको छ कि केन्द्र त्रिकोण भएर बसेको छ कि, यी कुराहरू सबै कुराहरू जान्नलाई, यी कुराहरू हेराउनको लागि तपाईँले आफ्नो जन्मपत्रिका देखाउनको लागि भने मेरो अनलाइन नम्बर, वाट्सएप नम्बरमा तपाईँले अनलाइन सेवा सुविधाहरू लिन सक्नुहुन्छ। यो विशुद्ध अनलाइन सेवा सुविधाहरू लिन सक्ने नम्बर हो र यहाँको लागि यो सुविधा चाहिँ बुधबारको दिनमा र औँसीको दिनमा नरहने कुराहरू जानकारी गराउन चाहन्छु। बाँकी समय परिस्थितिसँग तपाईँको लागि अवश्य पनि यो सेवा सुविधाहरू प्राप्त रहने नै छ। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई सुरक्षित राख्नको लागि तपाईँले सब्सक्राइब गर्नु भएको छ भने आज अहिले नै सब्सक्राइब गर्नुहोला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। प्लिज भिडियोमा एक लाइकको टार्गेट छ, लाइक गरिदिनु होला भन्दै अर्को दिनमा तपाईँको माझमा नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।